NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज संविधान दिवस, बिहानदेखि नै संविधानको विविध पक्षमा रहेर हामीले बहस गरिरहेका छौँ। देश विदेशमा संविधान दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरूको आयोजना पनि भइरहेको छ र अहिले एपी टक टाइमको यो श्रृङ्खलामा पनि हामी संविधान दिवसकै सेरोफेरोमा रहेर नेपालको संविधानको विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग यतिखेर असाध्यै यस क्षेत्रका विज्ञ व्यक्तित्व स्टुडियोमा हुनुहुन्छ संविधानविद डा.चन्द्रकान्त ज्ञवाली। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद छ।
आज संविधान दिवसको शुभकामना सबभन्दा पहिला हजुरलाई।
मेरो तर्फबाट पनि तपाईँलाई र AP1 परिवारलाई पनि संविधान दिवसको लक्ष्यमा चाहिँ तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस् भन्ने मेरो शुभकामना छ।
अब संविधान जारी हुँदाखेरि जुन प्रकारले संविधानलाई हेरिएको थियो, विश्वकै उत्कृष्ट संविधान मध्येको एउटा भनियो, कतिपयले यसमा धेरै कमी कमजोरी छन् भनेर त्यो जुन दिन घोषणा भयो त्यो दिनदेखि नै संशोधन गर्नुपर्छ भन्ने कुरा राखेका थिए। कतिपयले आजको दिनलाई कालो दिवस समेत मनाइरहेका छन् नेपालमै। यो 9 वर्ष यो संविधानको कार्यान्वयन र यो संविधानको उल्लङ्घनको पक्ष सरले कस्तो देख्नुभयो?
पहिलो चाहिँ तपाईँले भन्नु नि केही पर्सेन्टले चाहिँ ब्ल्याकआउट गरे भन्नुभयो, केहीले चाहिँ बत्ती बालेको नि हो।
हजुर, हो।
किन भन्दाखेरि 10 वर्षको चाहिँ माओवादीको आन्दोलन, सशस्त्र आन्दोलनले जनतामा चाहिँ शान्ति थिएन, हजारौँ मान्छे मरिरहेको थिए। त्यसलाई कमसेकम एउटा पिसफुल्ली ल्यान्डिङ भएको अवस्था हो यो संविधान सभाबाट संविधान बनाउँदाखेरि एउटा त्यो देखिन्छ। दोस्रो बुँदा चाहिँ के हो भन्दाखेरि निरङ्कुश राजतन्त्रात्मक व्यवस्था थियो, त्यो व्यवस्थालाई चाहिँ अन्त्य गर्ने पनि संविधान सभाले संविधान बनाएपछि नै त्यो संस्थागत विकास भएको अवस्था देखिन्छ। जहाँ हिजो राजा र महाराजामा चाहिँ के थियो भन्दाखेरि एउटा देशको सार्वभौम सत्ता, राजकीय सत्ता निहित थियो भने आज चाहिँ जनतामा निहित राजकीय सत्ता र सार्वभौम सत्ता छ भनेर यो संविधानले अभिव्यक्त गरेको अवस्था देखिन्छ। र जनताको सार्वभौम सत्ता, राजकीय सत्ता चाहिँ 3 तहका सरकार, 3 तहका संसदमा चाहिँ अनुसूची 5 मा सङ्घीय सरकारका अधिकारहरू, अनुसूची 6 मा प्रदेश सरकारका अधिकारहरू, अनुसूची 8 मा स्थानीय सरकारका अधिकार र अनुसूची 7 र अनुसूची 9 मा चाहिँ सबै 2 तहका सरकार र 3 तहका सरकारका चाहिँ अधिकारहरू त्यहाँ चाहिँ अभिव्यक्त तरिकाले गरिएको छ। त्यसैले कार्यकारी र संसद चाहिँ सङ्घीयतामा गएको, केन्द्रीकृत राज्य पद्धतिलाई अन्त्य गरेर सङ्घीयता र समावेशितामा गएको अवस्था देखिन्छ। संसदमा समानुपातिक प्रतिनिधित्वको पनि एउटा इस्टाब्लिस भएको अर्को पनि महत्त्वपूर्ण छ, धर्मनिरपेक्षता पनि अर्को चाहिँ महत्त्वपूर्ण इस्टाब्लिस भएको विधाहरू हो। तर यसको अलावा चाहिँ पूर्ण प्रेस स्वतन्त्रता भने पनि पूर्ण प्रेस स्वतन्त्रता जस्तो चाहिँ राज्यले सेवा सुविधा इम्युनिटीहरू पनि दिएको अवस्था देखिँदैन। र अर्को चाहिँ हेर्नुहुन्छ भने मौलिक हकको ग्यारेन्टी भनेको छ, मौलिक हकको ग्यारेन्टीको उपचारको व्यवस्था स्वतन्त्र न्यायपालिकाबाट भनिएको छ। राज्यले स्वतन्त्र न्यायपालिका संविधानले त अभिव्यक्त गर्यो, सक्षम न्यायपालिकाले पनि भन्यो, तर त्यही अनुसारका अङ्ग र त्यस अनुसारका चाहिँ निकायहरू या त्यसभित्र चाहिँ जाने नियुक्तिका कुराहरू साँच्चीकै स्वतन्त्र भए भएनन् भन्ने एकातर्फ प्रश्न उठेको छ। आयोगहरू चाहिँ एकदमै वज्रको भूमिका खेल्नुपर्ने, संविधानवादको बाटोमा चाहिँ सरकारलाई हिँडाउनु पर्ने त्यस्ता आयोगहरू आज चाहिँ नितान्त पोलिटिकल एपोइन्टमेन्ट हुने र ती आयोगहरू जनता घरधुरीसम्म चाहिँ त्यो पावर सेयरिङ भएर ती आयोगहरू थापना नहुने यो अवस्थाबाट हामी 9 वर्षमा गुज्रियौँ। र डे वानदेखि नै जसले चाहिँ यो संविधानको स्टेक होल्डर हो, जसले चाहिँ यो अङ्गहरूमा संसद भन्नु सरकार भन्नु सबैले चाहिँ संविधानको अक्षरशः पालन गरेर संविधानवादको बाटोमा विधिको शासनमा हिँड्नुपर्ने हो। डे वानदेखि नै संविधान मिच्दै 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 आजको दिनसम्म आएको अवस्था देखिन्छ। यसका चाहिँ थुप्रै दर्जनौँ उदाहरणहरू हामी दिन सक्छौँ। तपाईँले एउटा उदाहरणै मान्नुहुन्छ भने पहिलो दिनमै निर्वाचन चाहिँ 74 माघ 7 भित्र गर्नुपर्छ भनेर संविधान जारी भयो, तर दलहरू 74 माघ 7 भित्र निर्वाचन गर्ने तयारी नै गरेन। स्थानीय तहको निर्वाचन नगरिकन इलेक्ट्रल कलेज भन्छ, निर्वाचक मण्डल बन्न नसक्ने, राष्ट्रिय सभा निर्वाचन हुन नसक्ने, राष्ट्रपति निर्वाचन हुन नसक्ने, स्थानीय तहको निर्वाचनै गर्न चाहेनन्। तर चाहिँ दुई दुईटा मुद्दा म आफैले सामान्य सर्वोच्च अदालतमा हालेर स्थानीय तहकै पहिलो प्रायोरिटी हुनुपर्छ निर्वाचन गर भनेर परमादेश जारी गरेपछि बल्ल निर्वाचन भएको दृष्टान्त छ।
हो।
र सङ्घ र प्रदेश र राष्ट्रिय सभा र राष्ट्रपतिको निर्वाचन 74 माघ 7 भित्र नगरेर त्यसलाई चाहिँ संशोधनै गर्न खोजिरहेको थियो।
सुरुमै त्यतिखेरै। हो हो।
पछि म पनि सर्वोच्च अदालतमा गएर परमादेश जारी गरेपछि मङ्सिरको 74 मङ्सिर 4 गते निर्वाचन सम्पन्न भएका हुन्। त्यो स्थिति एकातर्फ देखिन्थ्यो भने फागुनमा गएर सरकार बनेको अवस्था देखिन्छ। 2 महिना सरकार लड्क्यो। किन लड्क्यो भन्दाखेरि 165को बहुमत आउँदा बित्तिकै प्रतिनिधि सभाको 110 समानुपातिको निर्वाचित हुनुपर्थ्यो। त्यो निर्वाचन नभइकन, प्रतिनिधि सभा कम्प्लिट नभइकन सरकार बन्दैन थियो। अनि 165मा बहुमत आयो भनेर यो बाटोबाट संसदको अधिवेशन नबोलाइकन, संसदमा शपथ नलिकन, संसदीय दलको नेता नबनिकन राष्ट्रपति कहाँ गएको, दौडधुप गएको पनि त्यो संविधानको मिचेर संविधानलाई अनदेखा गर्दै गइएको अवस्था थियो। त्यसलाई चाहिँ मिडिया र हामी जस्ता मान्छेहरू चिच्याइसकेपछि, कराइसकेपछि, बोलेपछि, जनतालाई सूचित गरेपछि, आन्दोलित जनता भएपछि बल्ल चाहिँ राष्ट्रिय सभाको निर्वाचन, 110को निर्वाचन र संसदको अधिवेशन शपथ गरेर बल्ल चाहिँ सरकार बनेर 2 महिना लड्केको भनेर चाहिँ जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले अन्तिममा त्यो भन्ने पनि भन्नुभएको अवस्था देख्यो। भनेपछि डे वानदेखि नै त्यसरी संविधान मिच्ने प्रयास गरियो।
हो।
जहाँ चाहिँ अब शासकीय स्वरूपको कुरा गर्नुहुन्छ भने धारा 76(1 देखि
जस्तो सर म यो शासकीय स्वरूपकोमा आउँछु, संविधान जुन मिच्ने कुरा सुरुवातदेखि त्यो भयो, अब त्यो नियत बस गरे, नबुझेर गरे, परिस्थितिले त्यो आयो, त्यो आफ्नो ठाउँमा छ। इभन आज सर म कुराकानी गरिरहँदा, यही संविधानको जगमा टेकेर हामी कुराकानी गरिरहँदा जुन सरकार अहिले छ यो सरकार नै असंवैधानिक छ भन्नेसम्मको कुरा स्वयं संविधानविदहरूले पनि गरिरहेछन् के। त्यो डे वानदेखि अहिलेसम्म पनि त्यो क्रमले निरन्तरता कुनै न कुनै रूपमा पाइरहेको देखिन्छ। सरको चाहिँ यसमा प्रतिक्रिया के हो? यो सरकार बनेको नै असंवैधानिक छ भनिरहेछन् कि कतिपयले चाहिँ?
होइन, सरकार बनेको असंवैधानिक त मान्नै मिल्दैन। किनभने असंवैधानिक भयो भन्ने चाहिँ भन्नलाई यस्तो हो, बनेकोमा यो असंवैधानिक भयो भन्नलाई अहिले के भन्दा उसले शपथ लिइसकेको छ, संसदबाट शपथ लिइसक्यो, त्यसलाई लेजिटिमेसी दिइसक्यो, त्यो संविधानको धारा मिचोस् या नमिचोस् त्यसलाई वैधता चाहिँ दिने काम भएको छ।
ओके।
अदालतमा मुद्दा पऱ्यो, अदालतले खारेज गरिदिइसक्यो। अहिलेको अवस्था चाहिँ यो असंवैधानिक हो भनेर भन्न सक्ने अवस्था छैन।
मिलेन, तर बन्ने प्रक्रिया चाहिँ हजुर।
डे वानको दिनमा जुन चाहिँ अहिलेको 79को निर्वाचनले धारा 76(1 त सरकारै बन्न सकेन, एक महिना सरकार कसैको पनि कुनै दलको पनि बनेन। अब 5 वर्षसम्म त्यो धारा नै निष्क्रिय हुन्छ। धारा 168(1) को प्रदेश सरकारमा पनि त्यो एक महिना सरकारको कुनै दलले पनि मुख्यमन्त्री नियुक्ति गर्न सक्ने त्यो अवस्था रहेन। तर धारा 76(2) बाट 3 हुँदै 5सम्म जाने जुन चाहिँ स्टेज बाई स्टेज प्रक्रिया थियो, जस्तो 74 सालको निर्वाचनमा धारा 76(1 देखि 5सम्म एउटा धारा चाहिँ मा सरकार चाहिँ विफल भयो भने, त्यो डिफिटेड भयो भने, त्यसले संसदबाट चाहिँ विश्वास मत लिएन भने अर्को धारा स्वतः जाने र अर्को धारा 76मा पनि डिफिटेड भयो भने धारा 76(3) जाने भनेको माइनोरिटी गभर्मेन्ट गठन गर्ने, त्यो पनि डिफिटेड भयो, असफल भयो भने अर्को चाहिँ सदस्यले सरकार बनाउने भन्ने जुन अभ्यास हिजो 74 सालको निर्वाचनले गर्यो, प्रदेशहरूमा पनि त्यही अनुसार गए। तर अहिलेको हकमा चाहिँ धारा 76(1 त सरकारै बनेन, 76(2) चाहिँ जुन कोलिसन गभर्मेन्ट थियो त्यो कोलिसन एउटा पार्टनरले चाहिँ उसले कोलिसनबाट म चाहिँ बहिर्गमन हुन्छु भन्दा बित्तिकै संसदमा चाहिँ एउटा उसले चाहिँ वैधता लिनलाई विश्वासमत लिन जानु पर्यो। विश्वासमत चाहिँ डिफिटेड भइसकेपछि राजीनामा गरेपछि स्वतः चाहिँ त्यो सरकार काम चलाउ हुन्थ्यो। काम चलाउ भएपछि धारा 76को सरकार चाहिँ जब वैधानिक तरिकाले चाहिँ असफल भइसकेपछि ऊ चाहिँ 76(3) बमोजिमको माइनोरिटी गभर्मेन्टबाट लेजिटिमेसी खोज्न सकिन्थ्यो र त्यो खोज्ने प्रक्रिया हुनुपर्छ भनेर संविधान बनाउँदा पनि त्यही भन्यो। फिक्स टर्म पार्लियामेन्ट बेलायतको पनि ल्याएर हामी त्यही बनाएका थियौँ। डेनमार्क र क्यानाडाको पनि त्यो स्टेज छ, चरण छ। एउटा धाराको चरणमा सरकार विफल भयो भने अर्को धारा स्वतः प्रवेश गर्ने भनेर नै पहिलो सरकार, दोस्रो सरकार, तेस्रो सरकार, पाँचौँ सरकारसम्म हामी गएका छौँ नि त। होइन भने त्यही एउटा धारा 76(1) को मेजोरिटीको गभर्मेन्ट भनेर भन्न सकिन्थ्यो होला, अरू गभर्मेन्टको परिकल्पना नै गरिन्थेन होला। अथवा 76(2) को चाहिँ डिफिटेड भयो भने फेरि विघटनमा जाने भनेर भन्थ्यौँ होला, अथवा माइनोरिटीको गभर्मेन्ट या मेम्बरको गभर्मेन्ट को परिकल्पना गरिँदैन थियो होला। तर हिजोका अभ्यास सबै त्यो धाराको प्रयोग हुँदै हुँदै गए। आज चाहिँ 76(2) मै दुईवटा ठुला पार्टी जो अपोजिसन छ, जो चाहिँ रुलिङ पार्टीको बहुमत छ, के अरे लार्जेस्ट पार्टी छ, ती मिलेर बहुमत ल्याएर त्यही धारामै फर्की फर्की आए। यसले चाहिँ के देखायो भन्दाखेरि त्यो धारालाई चाहिँ प्रयोग गर्दाखेरि त्यो चाहिँ धारा गम्भीर रूपमा उहाँहरूले मिच्नु भएको अवस्था हो, सुरुको अवस्थामा हो। र सुरुको अवस्थामा यस्तै नहोस्, यो पटक पटक त्यही धारामा फर्किरहने भन्दा के हुन्छ भन्दाखेरि हिजो मनमोहन अधिकारीको मुद्दामा संसदको पुनर्स्थापना भएपछि 7-7वटा गभर्मेन्ट जन्मे, जहाँ चाहिँ सिङ्गापुरमा लगेर सांसदहरूलाई चाहिँ त्यहाँ चाहिँ थुनेर राख्नु पर्यो। र रातो पासपोर्ट काण्डहरू भए, पटक पटक सरकार बन्दाखेरि सांसदको चाहिँ मूल्य बढ्यो। यो नहोस् भनेर नै एउटा सरकार डिफिटेड भएपछि, विफल भएपछि अर्को सरकारको धारा खोज्नुपर्ने, अर्को धाराको सरकार पनि विफल भएपछि अर्को धारा खोज्नुपर्ने, अर्को धाराको सरकार पनि विफल भएपछि अन्तिममा सदस्यको धारा बनाएर सदस्यले चाहिँ प्रधानमन्त्री बनाउने, त्यो पनि भएन भने आवधिक निर्वाचनमा जनता कहाँ जाने, राइट टु अपिल जाने भनेर यो साइकल छ। यो साइकलमा चाहिँ उहाँहरूले अब्स्ट्याकल गर्नु यो विषयकै हो। तर अब के भइदियो भन्दाखेरि त्यसको वैधानिकता उहाँले प्राप्त गर्नुभयो।
ओके ओके।
किन भन्दाखेरि अब संसदमा विश्वासमत लिन जानुभयो, संसदले लेजिटिमेसी दियो, त्यसलाई चाहिँ मुद्दा पऱ्यो, मुद्दा गरेपछि नि अब अदालतले पनि त्यसलाई चाहिँ खारेज गरिदिइसकेको अवस्था छ।
हो।
भनेपछि अब हिजो बन्दाखेरि साँच्चीकै संविधानको धारा मिचेकै हो। मैले धारा 76(3) सरकार बन्नुपर्छ, धारा 76(3) शेरबहादुर देउवा प्रधानमन्त्री हो, संसदीय दलको नेतै उहाँ हुनुहुन्छ, लार्जेस्ट पार्टीकै नेता उहाँ हो। त्यस कारणले राष्ट्रपतिलाई सल्लाह दिँदा पनि मैले त्यही भनेको थिएँ। अरू 6-6 जना चाहिँ संविधानविदहरूले होइन 76(2) नै फर्किनुपर्छ भन्नुभयो, उहाँ 2 मिनट टिक्न सक्नु होइन। मैले चाहिँ 35 मिनटसम्म राष्ट्रपतिलाई ब्रिफिङ गरेको थिएँ, संसारको अभ्यास 66 मुलुकको संसदीय शासन पद्धतिलाई ल्याएर अभ्यासलाई व्याख्या गरेको थिएँ। तर राष्ट्रपति पनि कन्भिन्स हुनुहुन्थ्यो, तर राजनीतिक पावरले, राजनीतिक शक्तिले चाहिँ राष्ट्रपतिको त्यो बुझाइलाई पनि त्यो कानुनमा आउन दिएन। त्यसैले चाहिँ
त्यही त सर, अब यहाँनिर कस्तो भयो भनेदेखि सबभन्दा बढी संविधानलाई जानेर नजानेर संविधानलाई व्याख्या अपव्याख्या जसरी हुन्छ मिच्ने भनेकै मुख्यतया यो दुईटा राजनीतिक दलहरू बढी देखिएको भनेर जानकारहरूले भनिरहनु भएको छ।
हजुर
अब यही दलहरूले यो प्रकारको अवस्था सृजना गरे, मिचिएर पनि सरकार बन्यो, त्यसले अहिले वैधानिकता प्राप्त गरेको छ, त्यो फरक बाटो हो। तर अब यो प्रकारको अवस्था आयो, त्यसलाई वैधानिक रूप दियो भनेपछि हाम्रो संविधान आफैमा कति शक्तिशाली रहेछ त भनेर बहस गर्नु पर्ने अवस्था हो कि होइन सर?
अब यस्तो किन नहुने, संविधान भनेको जनताको अभिमत, जनताको इन्टेन्ट, जनताको will पावरबाट बनेको हो।
जस्तो मैले भन्न खोजेको राजनीतिक दलहरूले आफ्नो चाहना, आफ्नो स्वार्थ छ भनेदेखि त्यही धारालाई आफ्नो हिसाबले प्रयोग गर्न सक्ने भए, होइन भने त्यसलाई अर्को हिसाबले प्रयोग गर्न सके भनेपछि हामी कहाँनिर चुक्यौँ त भन्ने कुरा हो कि सर?
मैले हो, हामी कहाँनिर चुक्यौँ भन्दाखेरि जनताले थ्रेट गर्न सकेनन्। जनतामा सार्वभौम सत्ता भनियो, जनतामा राजकीय सत्ता भनियो, सबै अधिकार बाँडफाँड तीन तहका सरकारमा पुर्याइयो। तर जनताले चाहिँ त्यो सरकारलाई बाँडफाँड गरेपछि त्यसका अधिकार संविधानअनुसार चले चलेन, संविधानअनुसार कानुन गर्यो गरेन, संविधानअनुसार चाहिँ सरकार गठन गरे गरेनन् भनेर सोध्न सक्ने, प्रश्न गर्न सक्ने डाइरेक्ट डेमोक्रेसीको विधाहरू यो संविधानमा राख्न सकिएन। एउटा त्यो चाहिँ गल्ती भयो, हामी चुक्यौँ त्यहाँ।
ओके।
अर्को कुरा, आफ्ना प्रतिनिधिहरूलाई संसारमा हेर्नुहुन्छ भने धेरै मुलुकमा रिकलको सिस्टम छ कि प्रत्यारोपण गर्ने, जस्तो चाहिँ प्रतिनिधिले या सांसदले चाहिँ सरकारमा मन्त्री बन्छ, मन्त्री बन्दा प्रधानमन्त्री बन्ला, त्यो चाहिँ संसदप्रति उत्तरदायी भएन, सांसद जनताप्रति उत्तरदायी भएन भने उसलाई चाहिँ यो संविधान र कानुनको उसले मानेन भने, उल्लङ्घन गर्यो भने जनताले चाहिँ आफ्नो चाहिँ अभिमत प्रयोग गरेर बिचबिचमा 5 वर्ष होइन, बिचबिचमा पनि उसले प्रत्यारोपण गरेर अर्को चाहिँ प्रतिनिधि पठाउन सक्ने त्यो क्षमताको चाहिँ डाइरेक्ट डेमोक्रेसी हामी चाहिँ जनतालाई दिएनौँ।
ओके।
हामी चाहिँ सार्वभौम सत्ता जनतामा त भन्यौँ, राजकीय सत्ता जनतामा भन्यौँ, एब्सोल्युट पावर जनतामा भन्यौँ, तर त्यसको प्रयोग संविधानमा लेखी बमोजिम हुन्छ भनेपछि 3 टका संसद, 3 टका सरकारबाट चाहिँ हामी हस्तान्तरण गऱ्यौँ, जहाँ अनुसूची 5 देखि 9 सम्म अधिकारहरू बाँडफाँड गऱ्यौँ। तर उनीहरूलाई चेक गर्ने, ब्यालेन्स गर्ने हाम्रो अदालत, हाम्रो चाहिँ जस्तो मिडिया भन्नुहोस् या नागरिक समाज, यो चाहिँ ले चाहिँ चेक गर्नुपर्ने हो, आयोगहरूले चेक गर्नुपर्ने हो। आयोगहरू भन्नुहोस् या अदालतले पनि त्यसलाई वैधता दिँदाखेरि यो समस्या आएको हो, यो स्थिति हो।
ओके।
त्यसैले जनतामा कम्तीमा जनमत सङ्ग्रहको अधिकार, एउटा प्रत्यारोपणको अधिकार या इनिसिएटिभ र प्लेबिसिटाइट भन्ने डाइरेक्ट डेमोक्रेसीका अधिकारहरू जति मात्रामा हामी त्यो संविधानमा अभिव्यक्त गरिदिन्छौँ, अभिलिखित गरिदिन्छौँ, त्यति चाहिँ लोकतन्त्र बलियो हुन्छ। जनताले पठाएका प्रतिनिधिहरू पनि त्यसलाई सचेत हुन्छन्, लगाम लाग्छ र त्यो चाहिँ संसद या सरकारलाई पनि लगाम लाग्छ। र सरकार र संसद जहिले सरकार जहिले पनि must be responsible and accountable to the पार्लियामेन्टतर्फ हुनुपर्छ। संसदीय शासन पद्धतिमा पार्लियामेन्टेरियनहरू पनि जनताप्रति एकाउन्टेबल र रेस्पोन्सिबल, पारदर्शी हुनुपर्छ। त्यो चाहिँ हामी एकचोटि निर्वाचन गरेर अथोरिटी दिएपछि 5 वर्षसम्मलाई लगाम नलागेको घोडा जस्तो छोडिदियौँ।
हो हो।
यो छोडिदियो हुनाले उहाँहरूले आफू अनुकूल संविधानको व्याख्या गरिदिनु भयो, आफू अनुकूल सरकार गठन गरिदिनु भयो, आफू अनुकूल एउटा डक्ट्रिन अफ प्लेजर भन्छ क्या, स्वेच्छाचारी निर्णय गर्ने।
हो हो।
स्वेच्छाचारी निर्णय चाहिँ संविधानवादले चिन्दैन। संविधानवाद भनेको संविधान अनुसार चल्ने हो, विधिको शासन चल्ने हो। यदि संविधानको कमा पनि चाहिँ पालना गर्दैन भने जनताको सार्वभौम सत्ताको मानमर्दन हुन्छ।
ओके।
त्यसै कारणले यो मानमर्दन गर्ने काम उहाँहरूले गरिरहनु भएको छ।
सरले शासकीय स्वरूपको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
त्यसतर्फ लागौँ हामी।
हजुर,
शासकीय स्वरूप जुन छ यो संविधानको, त्यसमा अब पुनर्व्याख्याको आवश्यकता छ कि यो राजनीतिक दलहरूले आफ्नो स्वार्थको लागि यो एजेन्डा बोक्न थालेका छन्, अथवा जुन शासकीय स्वरूप यो संविधानले अवलम्बन गरेको छ त्यो कुन लेभलको छ, कस्तो छ र त्यसलाई अहिलेको समयमा परिमार्जनको कहाँनिर आवश्यकता पर्छ सरले देख्नुहुन्छ?
यहाँ शासकीय स्वरूपमा चाहिँ के देखिन्छ भन्दाखेरि 66 मुलुकमा संसदीय शासन पद्धति छ, यो जगजागरै छ।
हजुर।
नेपाल पनि एउटा संसदीय शासन पद्धति जहाँ चाहिँ संसदले नै सरकार बनाउने भनेर चाहिँ हामी तीन तहका सरकार बनाउनलाई सभा र संसदलाई दिइयो। सभा र संसदलाई दिँदाखेरि एउटा चाहिँ चरणबद्ध रूपमा चाहिँ सरकारको गठन गर्ने गरी, जस्तो सङ्घमा चाहिँ हामी पाँचवटा प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ। एउटा चाहिँ बहुमतको प्रधानमन्त्री, अर्को चाहिँ संयुक्त सरकारको प्रधानमन्त्री, अर्को चाहिँ अल्पसङ्ख्यकको प्रधानमन्त्री, अर्को चाहिँ सदस्यको प्रधानमन्त्री, र ती प्रधानमन्त्रीहरू त्यो धारा बमोजिम विश्वास मत लिन सकेनन् भने, डिफिटेड भए, असफल भयो भने काम चलाउ प्रधानमन्त्री। यसरी पाँच किसिमको प्रधानमन्त्री त हामी परिकल्पना गऱ्यौँ। तर परिकल्पना गर्दाखेरि के भयो भन्दाखेरि सङ्घीय सरकारमा जुन दलको चाहिँ सरकार हुन्छ त्यो दलको चाहिँ फेरि प्रदेशमा पनि धारा 168 1देखि 5 सम्मका जुन सरकार हुन्छन् त्यो हलचल हुने, त्यो सरकार डिफिटेड भएर बहिर्गमन हुनुपर्ने। यो अवस्था चाहिँ सङ्घीय सरकार परिवर्तन साथसाथै प्रदेश सरकार पनि परिवर्तन हुनुपर्ने र बहिर्गमन हुनुपर्ने हुनाले प्रदेश सरकारहरू स्वतन्त्र रहन सकेनन्। त्यसैले चाहिँ के देखियो भन्दा प्रदेश सरकारहरू सङ्घीय सरकारहरूलाई चाहिँ अब स्थिर सरकार, बलियो सरकार र संसद पनि बलियो र स्थिर 5 वर्षमा चल्ने हुनलाई अब डाइरेक्ट डेमोक्रेसीको विधाहरू त्यहाँ चाहिँ पेनिट्रेसन गर्नुपर्ने अवस्था देख्दछु म। किन कसरी पेनिट्रेसन गर्ने त, कसरी त्यहाँ चाहिँ त्यो इलिमेन्टहरू राख्ने त भन्दाखेरि जस्तो अहिले चाहिँ स्थानीय तहको सरकार भन्नुहुन्छ नि, 5 वर्षमा फिक्स छ नि, 5 वर्षमा विघटन हुँदैन नि। त्यहाँ चाहिँ एउटा चाहिँ डिफेक्टेड के छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्ने छ त्यहाँ पनि, त्यो पनि सरकारै हो, निकाय होइन। त्यहाँ चाहिँ एकचोटि जनताले निर्वाचित गरेका मेयर, उपमेयरहरू र सदस्यहरू कार्यकारिणी त्यहाँ संसदले बनाउनु पर्दैन, डाइरेक्ट जनताप्रति उत्तरदायी हुन्छ नि त, जनताप्रति पारदर्शी हुन्छ। 5 वर्ष उसले चाहिँ काम गर्छ, जसोसुकै सरकार परिवर्तन हुन् माथिका त्यहाँ चाहिँ परिवर्तन हुँदैन। तर त्यहाँ चाहिँ चेक एन्ड ब्यालेन्स भएन। एउटा पावर सेयरिङ र फिक्स टर्मको चाहिँ पार्लियामेन्ट र फिक्स टर्मको चाहिँ सरकार त बन्यो, तर त्यहाँ चेक एन्ड ब्यालेन्सको कुरा हेर्ने हो भने, पावर सेयरिङको कुरा गर्ने हो भने एउटा उपमेयर, कार्यकारीको उपमेयर हुनुहुन्छ या उपाध्यक्ष हुनुहुन्छ, संसदको पनि उपसभामुख भनिन्छ त्यहाँ उपाध्यक्ष हुनुहुन्छ, र न्यायपालिकाको एउटा न्यायिक समिति छ, त्यसको चाहिँ संयोजक हुनुहुन्छ। भनेपछि एकजना मान्छे तिनटै अर्ग्यानको केही न केही एक्जिक्युटिभ राइट प्रयोग गरेपछि त्यो चाहिँ स्वतन्त्र हुन सक्दैन, शक्ति पृथकरण भएन, त्यो त एउटा चाहिँ एकाङ्की र एउटा अटोक्रेसी हुन्छ भनिन्छ। त्यस कारण त्यहाँ चाहिँ शक्ति पृथकरण र शक्ति सन्तुलन गर्नुपर्ने जरुर छ। त त्यो फिक्स टर्मको छ जहाँ चाहिँ डाइरेक्ट इलेक्टेडबाट जनताप्रति उत्तरदायी हुन्छ। प्रदेशहरूमा पनि मुख्यमन्त्रीहरू डाइरेक्ट जनताबाट चाहिँ निर्वाचित भइदियो भने र त्यहाँ चाहिँ सांसदहरू जुन पठाइन्छ, संसदको काम गर्ने, कानुन बनाउनु जुन अनुसूचित 6 का चाहिँ अधिकार छ नि प्रदेश सरकारका, त्यो अधिकार अन्तर्गत उसले चाहिँ दर्जनौँ कानुन मात्रै होइन, 40-50वटा कानुन बनाउँछ, त्यो कानुन मात्रै बनाइदिने र डाइरेक्ट चाहिँ मुख्यमन्त्री निर्वाचित हुने जनताबाट, र त्यहाँका मन्त्री हो भने त्यो मन्त्री मुख्यमन्त्रीले नियुक्ति गर्ने, त्यो सांसदै हुन्न पनि, यस्तो खालको डाइरेक्ट डेमोक्रेसी हामी पेनिट्रेसन गऱ्यौँ र त्यो चाहिँ इलिमेन्टहरू त्यहाँ राखियो भने पनि कम्तीमा पनि प्रदेश सरकार पनि स्थिर रहन्छन्। माथिको सरकार परिवर्तन हुँदा बित्तिकै प्रदेश सरकारहरू परिवर्तन गर्न परेन, बहिर्गमन हुन परेन, स्थानीय तहको पनि त्यो सरकार पनि स्थिर रहन्छ र बलियो हुन्छ। यी दुईवटा सरकार चल्यो भने सङ्घीय सरकार त नीति बनाउने हो, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने हो र उसले चाहिँ बाउन्ड्रीका कुरा, मनीका कुरा या अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू यो गरेर बस्नलाई उसलाई सहिलो हुन्छ। जतिसुकै विघटन भए पनि तल्ला तहका सरकार हलचल हुन्न, विकास निर्माण जान्छ, जनताको डेलिभरीलाई चाहिँ सुख सुविधालाई, न्यायलाई चाहिँ उनीहरूले फुलफिल गर्न सक्छन्। त्यस कारणले शासकीय स्वरूपमा पहिलो चाहिँ प्रदेशमा परिवर्तन गर्नुपर्ने, डाइरेक्ट डेमोक्रेसीको इलिमेन्टहरू त्यहाँ राख्नुपर्छ। अझै अगाडि गएर गर्ने भने त अब त हामी हिजो चाहिँ राष्ट्रपति शासन पद्धति बनाएका थियौँ, प्रधानमन्त्री शासन पद्धति बनाएका थियौँ, जनताबाट निर्वाचित चाहिँ राष्ट्रपति या जनताबाट निर्वाचित प्रधानमन्त्री बनाएका थियौँ, त्यसलाई त संविधान सभाले मानेन। हामी दुई पटकको निर्वाचनमा यो अभ्यास गरिरहेका छौँ। दुई पटकको निर्वाचनमा अब यसलाई फाल्नुपर्छ भन्ने पक्षमा त म छैन। अझै एकचोटिको निर्वाचनमा हामी चाहिँ त्यसलाई अभ्यास गऱ्यौँ भने हिजो नेपाली काङ्ग्रेसले चाहिँ संसदीय शासन पद्धति तर सुधारिएको संसदीय शासन पद्धति भन्यो र नेकपा माओवादी र एमाले प्रधानमन्त्री पद्धति भनिरहेको थियो, नेकपा माओवादी र मधेस केन्द्रीयले चाहिँ राष्ट्रपतीय पद्धति भनिरहेको थियो। यसलाई चाहिँ दुईटैलाई छोडेर आखिर संविधान सभामा सबै दलहरूले चाहिँ एउटा सहमति के गर्यो भन्दाखेरि सुधारिएको संसदीय व्यवस्था भने सुधारिएको संसदीय व्यवस्थामा के हो नि त भन्दाखेरि अब पनि प्रधानमन्त्री दुईपल्टभन्दा बढी चाहिँ निर्वाचित हुन नपाउने, प्रधानमन्त्री बन्न नपाउने लगातार भनिदियो भने पनि 7-7 पटकसम्म प्रधानमन्त्री बन्ने रेसमा दौडमा लिगलिग दौडमा त जान पर्दैन। यसले विकृति र विसङ्गति र भ्रष्टाचार गर्नुपर्ने अवस्था हुँदैन नि। त्यो एउटा फिक्स टेन्युर पनि राख्ने र दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नसक्ने एउटा चाहिँ त्यो सुधार गर्नुपर्ने जरुरी देख्दछु।
ओके।
एक हजुर
अहिले अब राजनीतिक दल अथवा राजनीतिक दलका पनि व्यक्ति विशेषले त यो कुरालाई उठाइ नै रहेछन् है, यो कुरा अहिले बहसमा छ।
हजुर
मलाई लाग्छ आज कङ्ग्रेसको एउटा कार्यक्रम छ, त्यहाँ यो विषयमा पनि बहस हुँदैछ। अहिले यो सरकार बन्दाखेरि 7वटा बुँदामा सहमति भयो दुई दलबीच, त्यसमा संविधान संशोधनको कुरा निस्क्यो। अब अहिले न्यूनतम साझा कार्यक्रमको कुरा आइरहेको छ, त्यो पनि त्यसमा पनि संविधान संशोधनलाई प्राथमिकता भन्ने कुरा छ। अहिले यो संविधान संशोधनको जुन कुरा छ यसले केही राजनीतिक दलहरू छ असाध्यै तर्सिएको जस्तो पनि देखिन्छ, एकदमै गाली गरिरहेछन् यो दुईटा दललाई। अब होइन, यही बेलामा यसका जति पनि समस्याहरू छन् संविधानमा त्यो सबैलाई संशोधन गर्नुपर्छ भन्ने लाइन पनि कतिपय संविधानविदहरूकै हामी सुन्छौँ। अहिले संविधान संशोधनको जुन बहस छ यो राजनीतिक एजेन्डा मात्रै हो कि 9 वर्षको अभ्यासले उत्पन्न गराएको परिणाम हो भन्ने मान्नुहुन्छ तपाईँ?
होइन, पहिलो त संविधान संशोधनै गर्नुहुन्न भन्ने म मान्दिनँ।
ओके।
संविधान संशोधनै गर्दै जानुपर्छ।
हो।
जति संशोधन भयो त्यति जैविक हुँदै जान्छ, जति संशोधन भयो त्यति जनताका चाहिँ जनताले स्वीकार गर्दै जान्छ, अपनत्व फिल गर्दै जान्छ, दलहरूले पनि अपनत्व फिल गर्दै जान्छ। र अमेरिकी संविधानहरू त बनाएको लगत्तै 12औँ पटकसम्म संशोधन भएका थिए र त्यसले 29औँ पटक संशोधन गर्यो। इन्डियाको त 101 भन्दा बढी चाहिँ संशोधन गरेको छ। जति संशोधन गर्यो सबैको स्वामित्व ग्रहण हुन्छ, सबैको अपनत्व फिल हुन्छ। त्यसैले अहिलेको दुई दलले जे भने पनि एउटा एजेन्डामा, आफ्नो एजेन्डामा सरकार सँगसँगै संविधान संशोधन हुनुपर्छ भनेर एजेन्डा ल्याएको छ। यो चाहिँ वास्तवमा स्वागत योग्य नै हो, यसलाई चाहिँ स्वागत योग्य नै मान्नुपर्छ। तर उहाँहरूले then देर नै उहाँले के भन्नु पर्थ्यो भन्दाखेरि 9 वर्षसम्म तपाईँले भन्नु नि एउटा प्रश्न, 9 वर्षसम्म हामी चाहिँ यो अभ्यास गर्दाखेरि, संविधानको अभ्यास गर्दाखेरि, निर्वाचनको अभ्यास गर्दाखेरि, सरकार बनाउँदाका अभ्यास गर्दाखेरि, सरकार गठन र विघटन र संसद विघटन गर्दाखेरिका चाहिँ के के बुँदाले गर्दाखेरि संविधान चाहिँ बाधक बन्यो, कुन कुन कुराले चाहिँ हामी संविधान लेख्दा पनि हामी चाहिँ सबै कुराहरू राख्न सकेनौँ भन्ने कुराको एजेन्डासहित उहाँहरूले आइदिएको भए त्यो एजेन्डा ल्याएर, त्यो कन्टेन्टहरू ल्याएर संविधान संशोधन आवश्यक पर्यो भनिदिएको भए यो सरकारप्रति चाहिँ, यो दुई दलप्रति चाहिँ जनताको पनि विश्वास हुन्थ्यो, साना दलहरूको पनि विश्वास हुन्थ्यो।
कुन नियतले के गर्नलाई? ओके।
त्यो अवस्था चाहिँ देखिएन। त्यो अवस्था नदेखियो हुनाले अब उहाँहरूको गणित छ, सरकार बनाउनलाई पुग्ने गणित छ। संविधान संशोधन गर्नलाई त सङ्घीय संसदको प्रत्येक संसदको 2/3 बहुमतले पारित गर्नुपर्छ संविधान, र अर्को चाहिँ राष्ट्रिय सभाको पनि 2/3 बहुमत गर्नुपर्छ।
एकदम।
राष्ट्रिय सभामा उहाँको 2/3 छ कि छैन? प्रतिनिधि सभामा 2/3 त पुर्याउन सक्नु होला, त दुवै सदनले चाहिँ पारित गर्नुपर्ने छ।
तर अब यो जति जति सङ्ख्या भए पनि एउटा राष्ट्रिय सहमति सबै राजनीतिक दलको अपनत्व बिनाको संविधान संशोधन सम्भव पनि देखिन्न, त्यो पेलेरै जाने भन्ने विषय पनि होइन यो।
कमसेकम
अब त्यहाँ अरू बजेट प्रस्तुत गरे जस्तो त्यहाँ बेलघेरा हुँदा हुँदै प्रस्तुत हुने विषय पनि पक्कै होइन होला, अनि जनता फेरि छन्। त्यस कारणले सर संविधानविद भएको हिसाबले यो बेला संविधान संशोधनको बहस चलिरहेको बेलामा साँच्चै नेपालीको समुन्नत भविष्यको लागि यो संविधानका के के चिजहरू चाहिँ संविधानमा तत्कालै लानुपर्छ भन्ने सरको राय हुन्छ आज हामीले संविधान दिवसको दिन यो बहस गरिरहँदा?
हो संविधान संशोधनमा के के कन्टेन्टहरू राख्ने हो भने संविधान अर्ग्यानिक बन्दै जान्छ र संविधान संशोधन भयो भने जनताको पक्षमा जनतालाई डेलिभरी हुने गरेर शासन पद्धति या शासकीय स्वरूपहरू सङ्घीयता समावेशता चल्छ भन्ने कुरामा चाहिँ कन्टेन्टको कुरा गर्नुभन्दा मैले दुईवटा कुरा अगाडि भन्छु।
हजुर।
मैले दुईवटा कुरा के भन्दा यो संविधान बनाएको संविधान सभाले हो, कुनै राजा महाराजाले दिएर या सरकारले आयोग गठन गरेर बनाएको होइन।
ओके। एकदमै।
यहाँ यो संविधानमा कमा पनि जनताको चाहिँ अभिमत छ।
हो।
91,000 सुझाव ल्याएर दुई पटकको निर्वाचनमा मत दिएर अभिमत दिएर यो संविधान बनाइएको हो। त्यसैले जनताको अभिमत भावनाले, जनताको will power भावनाले कम्तीमा नै अहिले चाहिँ दलहरूले के हुनु पर्यो भने सङ्घीय संसदभित्रका सबै दलहरूको सहमति खोज्नुपर्छ, नम्बर 1 एउटा त्यो हो। र 9 वर्षसम्म जे जे अभ्यास भयो त्यो अभ्यासहरू जनतालाई चाहिँ सूचित गर्नुपर्छ। अभ्यासमा चाहिँ के के कमजोरी भयो त जनता? अहिले हामी सबै केन्द्रित के भन्दा अधिकार केन्द्रित चाहिँ दल र सरकार केन्द्रित चाहिँ अधिकारहरू बाँडफाँड चाहिँ यो संविधानमा छ। तर जनताको केन्द्रित अधिकारहरू कति भयो त? जनताको साँच्चीकै मौलिक हक कानुन गर्ने गरी हामी यो संविधानमा ल्याएनौँ या जनताले चाहिँ प्रश्न सोध्न सक्ने गरी चाहिँ जनतालाई अधिकार दिँदैनौँ डाइरेक्ट डेमोक्रेसीका इलिमेन्टहरू हामी यहाँ राखेनौँ। जस्तो एकछिन भन्नुहोस्, जनतामा नि सार्वभौम सत्ता भनेका छौँ नि, तर राजकीय सत्ता र सार्वभौम सत्ताको प्रयोग संविधानमा लेखी बमोजिम भनेपछि ऐ भने सबै अनुसूची 5 देखि 9 सम्म 3 तहका सरकार संसदलाई अधिकार बाँडफाँड गरियो।
हो।
तर जनताले पठाएका प्रतिनिधिहरूलाई 5 वर्षसम्म जनता चाहिँ एकमत दिएपछि 5 वर्षसम्म टुलु टुलु हेरेर बस्नुपर्ने भयो, हात बाँधेर बस्नु पऱ्यो। यसरी चाहिँ त्यो स्थितिमा चाहिँ साँच्चीकै सार्वभौम सत्ता र राजकीय सत्ताको चाहिँ साँच्चीको अभ्यास हो भने डाइरेक्ट डेमोक्रेसीको विधा जनतालाई दिनुपर्छ। एउटा चाहिँ मैले भने डाइरेक्ट डेमोक्रेसीको विधा भनेको रिकलको व्यवस्था, यो चाहिँ जरुरी छ। एउटा कन्टेन्ट रिकलको व्यवस्था, अर्को जन्मसङ्ग्रह, हरेक ठुल्ठुला निर्णयमा जन्मसङ्ग्रह जनताले गर्न सक्ने, दुईवटा चाहिँ राजकीय सत्ता र सार्वभौम सत्ता प्रयोग गर्दा जनतालाई केन्द्रित हुन पर्यो।
ओके।
दोस्रो कुरा, कोही पनि स्टेटलेसनेस हुनुहुन्न यो देशमा जन्मेपछि, राष्ट्र राष्ट्रियता प्राप्त गरेपछि भन्ने हो। आज चाहिँ नेपाली जनताका छोराछोरी जो आमाबाट मात्रै प्राप्त गरेका छन्, आमाबाट जन्मेका छन्, बाउको बेपत्ता भएका छन् भने बाउ चाहिँ को ठेगान छैन भने पनि आज आमाले पनि नागरिकता दिन पाउनुपर्छ भनेर ऐन आउँदा पनि अझैसम्म पनि नागरिकता चाहिँ दिन सकिएको अवस्था छैन, जहाँ चाहिँ संविधानमा स्पष्ट व्यवस्था नगरेको कारणले। त्यस कारण स्टेटलेसनेस चाहिँ हुन भएन भन्ने कुराहरूलाई ग्यारेन्टी यो संविधानमा गर्नुपर्ने हुन्छ संशोधन गरेर।
एउटा जन्म सङ्ग्रहको विषय, एउटा चाहिँ नागरिकता सुनिश्चितताको विषय।
दोस्रो कुरा विषय सुनिश्चितता र अर्को चाहिँ रिकलको व्यवस्था, प्रत्यारोहणको व्यवस्था, यो एउटा यो दुईटा कुरा।
ओके ओके, भनेको यो जनप्रतिनिधिहरूलाई।
त्यसपछि मौलिक हक, मौलिक हक चाहिँ जहाँ शिक्षा छ, शिक्षा चाहिँ रोजगारीसँग जोडिनुपर्छ। संविधानमा चाहिँ शिक्षाको चाहिँ हक सुनिश्चित गर्ने मान्छे निःशुल्क शिक्षा हुनु पर्यो र स्वास्थ्य पनि निःशुल्क हुनु पर्यो, तर रोजगारी कहाँ हुनुपर्छ? शिक्षालाई चाहिँ हामी विश्वविद्यालय र विद्यालयमा जुन पढाउँछौँ यो सिद्धान्त मात्रै पढायौँ, त्यसको चाहिँ कुनै भोकेसनल एजुकेसन, प्रोफेसनल एजुकेसनहरू दिएनौँ, रोजगारी त्यसले सिर्जना गरेन। आज शिक्षालाई चाहिँ के छ भने 5 घन्टा 8 घन्टा पढाउने होइन विश्वविद्यालय, त्यो त्यसमध्ये 1 घन्टा 2 घन्टा विश्वविद्यालय पढाउने, त्यो विश्वविद्यालयमा हरेक इन्डस्ट्रीले, हरेक कम्पनीहरूले कम्पनीमा गएर त्यसलाई चाहिँ काम सिकाउने र काम दिने, घन्टाको यति हजार तलब, घन्टाको यति पैसा दिने, 500 पैसा दिने हो कि घन्टाको 2 घन्टाको 1000 रुपियाँ दिने हो कि 5 घन्टा 5000 दिने कि, त्यो भनिदिने हो भने आज पढ्दैछ रोजगारी पाएको छ, अनि ब्रेन ड्रेन भएर विश्व बजारमा जानुपर्छ र एक्सपर्टिजम त यहीँ लागु हुन्छ नि, उसले चाहिँ आफ्नो केही कमाउँछ, यहीँ लगानी गर्छ। त्यस कारण त्यो रोक्न सक्ने जुन ऊ चाहिँ के अरे गल्फ कन्ट्रीहरूमा जाने ब्रेन ड्रेन भएर चाहिँ हामी चाहिँ पढ्नको लागि चाहिँ भनेर क्यानाडा, अमेरिका र अस्ट्रेलिया गएको छौँ, त्यो के को लागि? शिक्षा त्यहाँ रोजगारीसँग जोडियो छ, त्यसैले त्यहाँ गइरहेको छ, आकर्षित त्यो छ। त्यो आकर्षण यहाँ पनि ल्याउनु पर्यो, त्यो गर्ने गरी संविधानको मौलिक हकमा संशोधन गर्नु पर्यो, जहाँ चाहिँ सङ्घीय कानुन बमोजिम हुने भनेर भन्ने, संसदले कानुन नबनाइने, 16वटा कानुन बनाएको छ, कानुन पनि तोकी बमोजिम हुने भनेको छ। तोकी बमोजिम कहाँ जान्छ भने सरकारले तोक्ने भयो, जसले मौलिक हक उल्लङ्घन गर्छ उसले तोक्दाखेरि अनि मौलिक हक प्राप्त भयो त, मौलिक हक देखाउने दाँत भयो, यो देखाउने दाँत होइन। सङ्घीय कानुन बमोजिम भन्ने अन्त्य गरिदिनुपर्छ, तोकी बमोजिम अन्त्य गरेर मौलिक हक साँच्चैकै मौलिक हक जनतालाई दिन सक्ने, रोजगारी, उद्योग धन्दा गर्न सक्ने, त्यसपछि शिक्षा, स्वास्थ्य, खाद्यान्नको अधिकारदेखि लिएर जति पनि राइट टु प्रपर्टीको कुराहरूदेखि लिएर स्वास्थ्यको कुराहरू, यी सबै चाहिँ त्यहीँ ग्यारेन्टी गर्ने भइदियो भने हामी चाहिँ आज गल्फ कन्ट्री जाने, 3टा ठुला ठुला मुलुकमा जानुपर्ने हुँदैन, त्यहाँ रोकिन्छ। अर्को शासकीय स्वरूपको कुरा गर्नुहुन्छ भने राष्ट्रपतिको कुरा चाहिँ राष्ट्रपति संविधान राष्ट्रपति हुनुहुन्छ, तर संविधान राष्ट्रपति हुँदा पनि राष्ट्रपतिले पनि डिस्क्रिसनरी राइट प्रयोग गरेको अवस्था देखिन्छ, जहाँ चाहिँ संसदले गरेको विधेयकहरूलाई पनि उहाँले अड्काएर राख्ने एउटा चाहिँ अभ्यास छ, त्यो चाहिँ अड्काउनु भएन। संसदीय शासन पद्धतिमा संसदले रिकमेन्डेसन गरिसकेपछि दुई पटक प्रमाणीकरण गरेपछि त्यो चाहिँ पारित गर्नुपर्ने हुन्छ र सरकारले रिकमेन्डेसन गरेपछि यदि संविधानको घोर उल्लङ्घन हुन्छ भने त्यसले सचेत गराउने हुन्छ, तर चाहिँ होइन भने त्यो सरकारको निर्णयहरू कानुनहरूलाई वैधता दिनलाई राष्ट्रपतिले गर्नुपर्नेमा त्यो राष्ट्रपतिले पनि एक्टिभ रोल खेलेको अवस्था देखिन्छ। त्यो एक्टिभ रोल होइन, राष्ट्रपति 7-7वटा अधिकार हुन्छ, तर सम्बन्धित निकाय र सिफारिसमा चल्ने हो अहिलेको अवस्था। होइन भने त डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट भनिन्थ्यो नि, त्यसलाई पनि हामी चाहिँ कहीँ न कहीँ संशोधन गर्नुपर्ने छ। र उपराष्ट्रपति काम छैन, त्यसले उपराष्ट्रपति काम नभए हुनाले उहाँलाई चाहिँ बिजनेस दिनलाई राष्ट्रिय सभा अध्यक्ष बनाइदिने भने इन्डियामा पनि त्यो छ, त्यो पनि एउटा संशोधन गर्नुपर्ने जरुरी देख्दछु।
ओके।
शासकीय स्वरूपमा अब हामी जहाँ चाहिँ मेम्बरको चाहिँ सरकार बनाउने भन्ने पनि त्यो चाहिँ अन्त्य गरिदिनु, त्यो चाहिँ वास्तवमा मेम्बरले चाहिँ जवाफदेहिता हुने, कुनै पार्टीको प्रतिनिधित्व नगर्ने भावनाले त्यो चाहिँ त्यो प्रधानमन्त्री खोज्दाखेरि प्रधानमन्त्रीको रेसमा गयो, यसले चाहिँ संसदमा विकृति व्यवस्था जन्मायो र बहुमतको सरकार एउटा कोलिसन गभर्मेन्ट र माइनोरिटी गभर्मेन्टसम्म तिनवटासम्म हुनसक्छ, तर चाहिँ एउटा गभर्मेन्ट डिफिटेड भयो भने अर्को गभर्मेन्ट, अर्को गभर्मेन्ट डिफिटेड भयो भने त्योबाट चाहिँ जनता कहाँ पेरियोडिकल इलेक्सनमा जान सक्ने त्यो चाहिँ व्यवस्था चाहिँ अझै पनि त्यहाँ सुधार गर्नुपर्ने जरुरी देखिन्छ। प्रदेश र लोकलहरूमा त लोकल जस्तै प्रदेशको पनि डाइरेक्ट इलेक्टेड मुख्यमन्त्री र मन्त्रीहरूको निर्वाचित भयो भने त्यो चाहिँ स्थिर सरकारहरू बन्न सक्थे। र आयोगहरूको हेर्नुहुन्छ भने आयोगहरू तल्लो तहसम्म पनि जान सक्ने र त्यसलाई पावर सेयरिङ गरेर प्रदेश लेभलमा स्थानीय लेभलसम्म पनि आयोगहरू जानुपर्छ। जहाँ 7-7वटा आयोग पुनरावलोकन गर्ने भनिएको छ, अस्थायी छन्, तिनीहरू 6-6 वर्षमा चाहिँ बल्ल गठन भएको छन्, तिनीहरू कामै गर्न पाएनन् भने त्यो आयोगहरूको खासै चाहिँ त्यति चाहिँ औचित्यता देखेन।
हो।
ती आयोगहरूलाई वास्तवमा 7वटा आयोगमा मर्ज गरेर उनीहरूलाई डिपार्टमेन्ट जस्तो बनाइदिने हो भने त्यो आयोगको चाहिँ हाम्रो धेरै चाहिँ खर्च त्यहाँ गइरहेको छ। त्यो स्थिति देखिन्छ र आयोग चाहिँ साँच्चीकै पोलिटिकल्ली नियुक्ति हुने भन्ने होइन कि विज्ञहरू, योग्यता, क्षमता, दक्षता भएको मान्छे त्यहाँ जानु पऱ्यो। त्यो संवैधानिक परिषदमा जहाँ चाहिँ राजनीतिक रूपमा मान्छेहरू नियुक्ति हुने भए वाञ्छनीय योग्यतालाई चाहिँ बढी प्रायोरिटी दियो, त्यसलाई पनि अन्त्य गर्दै योग्यता, क्षमता, दक्षता भएकोलाई कम्पिटेन्सी छ भने त्यसलाई कम्पिटिसन गराएर त्यहाँ चाहिँ नियुक्ति हुने, जसले नाम निकाल्छ त्यो नियुक्ति हुने। त्यो भयो भने सरकारलाई उसले वाचडगको भूमिका खेलिदिन्छ।
एकदमै
त्यो चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र न्यायपालिका नितान्त एकात्मक छ। अहिले संवैधानिक इजलासले काम गर्न सकेको छैन खासै।
एकदमै।
आखिर कन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा दुईवटा विघटनले केही व्याख्या त गर्यो, जस्तो चाहिँ अर्को खिलराज रेग्मीको मुद्दामा म आफै हालेको थिएँ, त्यसले चाहिँ शक्ति प्रतिकरण र शक्ति सन्तुलनलाई केही चाहिँ व्याख्या गर्यो। र अर्को चाहिँ गृहबन्धु मुद्दामा नि उसले व्याख्या गर्यो, एउटा स्टिङ अपरेसनमा पनि व्याख्या गर्यो र धेरै मुद्दा व्याख्या गर्यो, तर 52 जनाको मुद्दा अहिलेसम्म व्याख्या गरेको छैन। सबै निर्वाचन चाहिँ एउटा निर्वाचन गरेर 74को निर्वाचनको 79को निर्वाचनमा आए पछाडि बल्ल पालो आएर ती सबै रिट खारेज भएको छन् भनेपछि त्यसको पनि औचित्यता त्यति देखिएन। संहिता समावेशतालाई चाहिँ साँच्चीकै संस्थागत विकास गर्ने भने त्यो संविधान इजलासको सट्टामा संविधान अदालत गठन गरिनुपर्छ र गम्भीर प्रकृतिका मुद्दाको व्याख्या चाहिँ सर्वोच्चमा, गम्भीर संवैधानिकको व्याख्या र संविधानसँग बाजिने कानुनको बदर गर्ने संविधान अदालत र स्थानीय तहका स्थानीय अदालतहरू गठन गर्नुपर्ने र स्थानीयका मुद्दा जति पनि मुद्दाहरू हुन्छन् त्यो पिटी केसहरू सबै स्थानीयबाट सेटल हुन्छन्, त्यसको पुनरावेदन उच्च अदालतमा राख्ने प्रदेशका अदालतहरू गठन गर्नुपर्ने जरुरी छ। उच्च अदालतले काम भएन, प्रदेशका सबै डिस्प्युटहरू उच्च अदालतमा लगेर त्यसका निर्णयहरू त्यहाँबाट चाहिँ एउटा रेकर्डेड हुने, अभिलेख राख्ने र नजिर बन्ने त्यो भइदियो भने पनि कम्तीमा अदालतमा पनि अब एकात्मक अदालत भन्दा नि सङ्घात्मक अदालत भइदियो भने बल्ल यसले संहिताले काम गर्छ, समाजले काम गर्छ भन्ने लाग्छ। यो बुँदामा कम्तीमा यो संविधानको 10 वर्षसम्मको पुनरावलोकन गर्नु जरुरी छ।
ओके। ओके।
एउटा पुनरावलोकन गर्नलाई एउटा विज्ञ समूह गठन गर्नु पर्यो, उसले पुनरावलोकन गर्छ। त्यो विज्ञ समूहको पुनरावलोकन पछाडि उसले चाहिँ संविधान संशोधन गर्न उच्च स्तरीय एउटा संविधान सुधार सुझाव आयोग गठन गर्नु। आयोग पनि संविधान जसले बुझेको छ, संविधान सभा जसले बुझेको थियो, संविधान सभाका जति पनि इस्युहरू सेटल गरेको थियो, त्यो त राजनीतिक व्यक्तित्व जो भोलि पूर्व प्रधानमन्त्री हुन सक्ला या कृष्ण सिटौला जस्ता जति रोल खेले त्यस्ता मान्छे नै हुन सक्लान् या अरू कुनै चाहिँ सिटौला होलान् या अरू राजनीतिक व्यक्ति होला, त्यस्ताको अध्यक्षतामा भयो भने उसले जवाफदिता दिन सक्छ, जनतालाई जवाफदिता। जवाफदिता नदिने न्यायाधीश ल्याएर राख्यो, पूर्व प्रधान न्यायाधीश राख्यो भने त्यो जवाफदिता हुन्न, जवाफदिता नदिए झन् प्यान्डोरा बक्स खोलेको जस्तो हुनसक्छ। त्यस कारण त्योभन्दा पनि संविधान संशोधन जरुरी छ। यो जैविक जति बनायो त्यति चाहिँ धेरै वर्ष टिक्छ भन्ने मलाई लाग्छ।
हुन्छ सर, आज अब संविधान दिवसको दिन यति धेरै व्यस्तताको बावजुद पनि सरले एपी वानले समय दिनुभयो र यति महत्त्वपूर्ण आफ्ना कुराहरू राखिदिनु भयो, यसको लागि म सरप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, AP1 परिवारलाई पनि धेरै धेरै धन्यवाद। मेरा भनाइहरू आज संविधान दिवसको उपलक्ष्यमा जनतालाई चाहिँ सूचित गर्ने मौका पाएँ। केही कुराहरू मेरो भनाइबाट चाहिँ जनतालाई सूचित हुनु हो भने पनि यो चाहिँ उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हस् हस्, धेरै धन्यवाद। दर्शकवृन्द, संविधान दिवसको सन्दर्भमा एपी टक टाइममा अहिले हामीले कुराकानी गऱ्यौँ संविधानविद डा.चन्द्रकान्त ज्ञवालीसँग। उहाँसँगको यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।